युट्युबमा छोटा कमेडी भिडियो अपलोड गरेर चर्चामा आएको जोडी हो जिबेश सिंह गुरुङ रियासा दाहाल। कलेज नेपाल मार्फत उत्पादित सर्ट भिडियो सिरिज आजकलको लभमा यो जोडीलाई धेरैले मन पराएका थिए, तर 3 महिना अघि उनीहरू अनायासमा अलग भए। लभ आजकलको 104 एपिसोडपछि रियासा र जिवेशको जोडी टुटेको थियो। जिवेश यो सिरिजका निर्देशक, लेखक र प्रमुख कलाकार हुन् भने रियासाले उनको जोडी भएर अभिनय गरेकी थिइन्। धेरैले यो जोडीलाई रियल कपलका रूपमा पनि चर्चा गर्न थालेका थिए, तर एकाएक अलग भएपछि उनीहरूका शुभचिन्तक निराश बनेका छन्। यद्यपि यी दुईको भित्री झगडा बाहिर आएको थिएन। दुवैले सामाजिक सञ्जालमा वा मिडियामा एक अर्काका विषयमा केही पनि बोलेनन्। जिवेशसँग अलग भएर रियासाले कलेज नेपाल मार्फत नै सोल्टिनी नाममा छुट्टै कमेडी सिरिज निर्माण गर्न थालिन्। हालै आजकलको लभलाई थप दुई महिला पात्रले पनि बाई बाई गरेका छन्। कोमलिकाको भूमिकामा देखिँदै आएकी कञ्चन र झ्यामपुतली बजैको भूमिकामा अभिनय गर्ने युगज्योति क्रियाशीलले जिवेशको साथ छोडेका हुन्। छोडेर गएपछि यी दुईले जिवेशमाथि थुप्रै आरोप लगाएका छन् र उनीहरूसँगै रियासाले पनि पहिलो पटक जिवेश विरुद्ध मुख खोलेकी छन्। एक युट्युब च्यानललाई दिएको सामूहिक अन्तर्वार्तामा रियासाले जिवेशबाट आफू प्रताडित भएको बताएकी छन्। कञ्चन र युगज्योतिले पनि जिवेशको व्यवहार असह्य भएपछि उक्त सिरियल छोड्नु परेको दावी गरेका छन्। यता जिवेशले काउन्टर अन्तर्वार्ता दिँदै यी तीनमाथि विभिन्न प्रत्यारोप लगाएका छन्। रियासा भन्छिन्, हात हाल्न तम्सिए। आजकलको लभ युट्युबमा लोकप्रिय हुँदै जाँदा आर्थिक रूपमा पनि बलियो भइरहेको थियो, तर यसबीचमा जिवेश र रियासा र जिवेशबीच पैसाको विवाद उब्जियो। रियासाले मुनाफाको 40% सेयर मागेपछि झगडा भएको हो। आजकलको लभको आम्दानी स्रोत भनेको युट्युब भ्युज र स्पोन्सरको हो। रियासाका अनुसार कुल आम्दानीबाट प्रोडक्सन खर्च कटाएर त्यसको आधा रकम कलेज नेपालले लिन्छ, बाँकी आधा रकम जिवेशले आफ्नो टिममा बाँडफाँड गर्छन्। यो रकमको 40% सेयर रियासाले माग गरेकी थिइन्। रियासाका अनुसार व्यवस्थापनको पहलमा यो विवाद साम्य भइसकेको थियो, तर रियासालाई 40% सेयर दिने विषयमा व्यवस्थापनले गरेको सहमतिमा जिवेश सन्तुष्ट भएनन्। यही रिसमा जिवेशले सिरिजमा रियासाको रोल घटाउँदै लगेका थिए। यही विषयमा असन्तुष्टि पुग्दा झगडा भएको रियासाले बताएकी छन्। झगडाका क्रममा जिवेशले आफूलाई हात हाल्न खोजेको उनको दावी रहेको छ। फेसबुकमा उनले लेखेकी छन्, त्यति बेला प्रड्युसर सरहरूले नरोकेको भए तपाईँले मलाई लुच्ने, कोपर्ने वा चिथोर्ने गर्नुहुन्थ्यो। 104 एपिसोडपछि जिवेशले रियासालाई हटाएर उनी जस्तै देखिने युवती सुनिसा बजगाईलाई भित्राएका छन्। आजकलको लभबाट निकालिए पनि रियासालाई कलेज नेपालले नै अर्को अवसर दिएको छ। उनी आफैले निर्देशक बनेर नयाँ टिमसँग सोल्टिनी नामको नयाँ सिरिज बनाउन थालेकी छन्। यो सिरिज बिस्तारै लोकप्रियताको उकालो चढिरहेको छ। अहिले रियासा नेपाल टेलिभिजनबाट प्रसारण हुने मेरी वास्तैमा पनि अभिनय गरिरहेकी छन्। साथै मिडिया हबले निर्माण गरिरहेको अतिभो सिरियलमा पनि रियासा, कञ्चन र युगज्योतिको पुनर्मिलन भएको छ। 2 वर्ष अगाडि नै सुटिङ भएको यो टेलिश्रृङ्खलामा जिवेश पनि थिए, तर त्यति बेला सुटिङ भएको एपिसोड लामो समय प्रसारण भएन। हालै यसको प्रसारण सुरु भएको छ, तर जिवेश यसबाट अलगिएका छन्। सुटिङ स्पटमै उठबस गराइयो। युगज्योतिले सुटिङ स्पटमा आफूमाथि दुर्व्यवहार गरेको, बाहिरको प्रोजेक्टमा काम गर्न रोकेको र कोरियर सिद्धाइदिने धम्की दिएको लगायत आरोप जिवेशमाथि लगाएकी छन्। सुटिङमा हाँसखेल गर्दा आफूलाई सबैका अगाडि उठबस गराएको उनको दावी रहेको छ। जिवेश भाइले मलाई बेइज्जतीपूर्ण तरिकाले सुटिङ स्पटमै उठबस गर्न लगाउनुभयो, सबैका अगाडि थर्काउनुभयो। युगज्योतिले भनेकी छन्, अरू प्रोजेक्टमा काम गरे मुद्दा हाल्ने धम्की समेत दिनुभएको छ। कञ्चनको चाहिँ बेग्लै गुनासो छ। जिवेशले आफूसँग प्रेम र विवाह गर्न लगातार दबाब दिएको उनले बताएकी छन्। कञ्चन भन्छन्, एकपटक मेरो बोयफ्रेन्डसँग ठाकठुक पर्दा मैले उहाँसँग सेयर गरेकी थिएँ, तर फेरि मेरो ब्याकअप भएको सुनेपछि उहाँ आक्रोशित भएर खाटमा मुड्की बजार्नुभयो, मसित झोक्किनुभयो।
उनी थप्छिन्, मलाई जति बेला पनि बोयफ्रेन्डलाई छोडेर मसित बिहे गर, पैसा प्रशस्त छ, सुखले पाल्छु भनेर लोभ देखाउनुभयो। उनले पनि बाहिरको प्रोजेक्टमा काम गर्न नदिएको आरोप लगाएकी छन्। जिवेशको भने छुट्टै आरोप छ, कञ्चनले चिमोट्थिन्। रियासा, कञ्चन र युगज्योतिको अन्तर्वार्ता आए लगत्तै युट्युबमा सनसनी बन्यो। कमेन्टमा जिवेशमाथि गालीगलोच सुरु भयो। त्यसपछि जिवेशले पनि आफ्नो टिमसित बसेर अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा उनले आफूमाथि लागेका आरोपहरू खण्डन गर्दै विभिन्न प्रत्यारोप लगाएका छन्। मिडियामा आएर आँसु झार्नु नै महिलाहरूको सबैभन्दा ठुलो हतियार हुँदो रहेछ। उहाँहरूले लगाएका आरोप सबै असत्य छन्, उनले भनेका छन्। रियासालाई हटाएको प्रसङ्गमा जिवेशले भनेका छन्, पैसाको कुरा नमिलेपछि उहाँले नै 100 एपिसोडपछि छोड्छु भन्नुभएको थियो। त्यसपछि मैले उहाँको भूमिका कम गर्दै लगेँ र अर्को कलाकार पनि खोजेँ, तर 100 एपिसोडपछि अब छोड्दिन भन्नुभयो। त्यसबेला मसित हट्नुभन्दा अर्को विकल्प थिएन। युगज्योतिलाई सुटिङ स्पटमा कान समातेर उठबस गर्न लगाएको चाहिँ जिवेशले स्वीकार गरेका छन्, तर युगज्योति मात्र नभएर अरू कलाकारलाई पनि उठबस गराएको उनको भनाइ छ। सुटिङमा टिकटक बनाएर बसेपछि कान समातेर उठबस गर्न लगाएकै हुँ, तर उहाँलाई मात्र होइन, सुनिसा बजगाई र ललना चिमरियालाई पनि हो, जिवेशले भनेका छन्। आफूसँग बिहेका लागि दबाब दिएको भन्ने कञ्चनको आरोपको जिवेशले खण्डन गरेका छन्। बरु कञ्चनले नै सुटिङमा आफूमाथि दुर्व्यवहार गरेको उनको दाबी रहेको छ। हामीले अङ्कमाल गर्ने सिनमा उनले बारम्बार मेरो पेटमा औँलाले चिमोट्ने, काउकुती लगाउने गर्थिन्। यो चाहिँ सेक्सुअल हरासमेन्टको हो कि होइन भन्ने उनको प्रश्न रहेको छ। कञ्चनले आफूलाई जिबु भनेर अपमान गर्ने गरेको जिवेशको भनाइ छ। मलाई जिबु भनेर कसैले बोलाउँदैन, तर उनले हेपेर जिबु भन्थिन्। अरू साथीहरूसँग कुरा गर्दा पनि जिवेश दाई वा जिवेश सर नभनी जिवेश मात्र भनिदिइरहेछन्, उनले भनेका छन्। अन्तर्वार्तामा जिवेशले रियासा, कञ्चन र युगज्योतिका एकदमै व्यक्तिगत र पारिवारिक कुराहरू पनि बाहिर ल्याइदिएका छन्। उनले कञ्चन र युगज्योति फेरि फर्किन चाहे स्वागत गर्न समेत बताएका छन्। कार्यक्रम प्रड्युसर के भन्छन्? जिवेश र रियासा बीचको विवादबारे आजकलको लभका प्रड्युसर शैलेन्द्र बस्नेतसँग जिज्ञासा राख्दा उनले यसबारे आन्तरिक छानबिन भइरहेको बताए। यो विषयलाई हामी आन्तरिक रूपमा नै सोल्टाउने प्रयास गरिरहेका छौँ। दुई मध्ये को ठिक र को बेठिक भनेर हामीले अहिले छुट्याउन सक्दैनौँ, उनले भने। आन्तरिक कुरालाई मिडियामा छताछुल्ल बनाउनु राम्रो नभएको भन्दै बस्नेतले यसबारे कम्पनीले एक्सन लिन सक्ने चेतावनी दिए। उनले भने, उहाँहरू दुवैजनाले कलेज नेपालसँग करार सम्झौतामा काम गरिरहनु भएको छ। उहाँहरूको यस्तो व्यवहारले कलेज नेपाललाई असर गर्न सक्छ, त्यसैले यसमा हामीले एक्सन लिनुपर्ने हुन सक्छ। उनले जिवेश र रियासा बीच सेयरको विषयमा उत्पन्न विवादलाई लिएर केही प्रतिक्रिया जनाउन चाहेनन्। यो आन्तरिक विषय भएकाले बाहिर ल्याउने पक्षमा आफूहरू नरहेको उनको भनाइ छ। हिलो छ्यापाछापले दुवैलाई घाटा। जिवेश र रियासा दुवै आशा लाग्दा प्रतिभा हुन्। लेखन र निर्देशनमा जिवेश अब्बल छन् भने अभिनयमा रियासा निपुण छिन्। यी दुईको संयुक्त प्रयासमा नै आजकलको लभले लोकप्रियता हासिल गरेको थियो। यही लोकप्रियताको बलमा अहिले कलेज नेपालका 10 लाख सब्सक्राइबर पुगेका छन्। बाहिरबाट हेर्दा यी दुवैको केमिस्ट्री खुब जमेको थियो र लामो समय टिकाउ हुन सक्ने आकलन गरिएको थियो, तर सफलतासँगै दुवैमा घमण्ड र महत्त्वाकांक्षा पनि बढ्दै गयो। अन्तत उनीहरू छुट्टिए। छुट्टिएर पनि आआफ्नो ढङ्गले काम गरिरहेका थिए, तर अहिले एकाएक हिलो छ्यापाछ्यापमा लागेका छन्। चरित्र हत्या यो प्रतिस्पर्धाले घाटा दुवैलाई हुनेछ। दर्शक अझै पनि यो टिम पुनः सङ्गठित भएको हेर्न चाहन्छन्। खास गरी जिवेश र रियासाको जोडीलाई फेरि अझसँगै हेर्ने चाहना धेरैको छ, तर यति बेला उनीहरूको सम्बन्ध एकदमै तिक्त बनेको छ। उनीहरूबीच सुलह र समझदारी गराउने काममा कलेज नेपाल व्यवस्थापन पनि चुकेको देखिन्छ। व्यवस्थापनले दुवैबीच असमझदारी हटाउन र विवाद मिलाउन सकेको भए आज यो विवाद सडकमा पोखिने थिएन। तपाईहरूलाई जिवेश र रियासाको आरोप प्रत्यारोप बारेको सम्पूर्ण जानकारी यो भिडियोमा तयार पारेर सुनायौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जिवेश र रियासा मध्ये तपाईहरू कसको बढी गल्ती देख्नुहुन्छ? तपाईले गल्ती देखेको सुझाव, सल्लाह अनि प्रतिक्रिया तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूलाई नयाँ नयाँ अपडेट लिएर हामी पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते।